सभामुख महोदय, ढोका बन्द गरेर स्वागत गर्ने कर्मकाण्डी परम्परा बदलौँ, राष्ट्रिय सहमति गरेर प्राथमिकताहरू तोकौँ। मेरो बाजेले एक महिना एक पैसा माना घिउ खाएको थियो भनेर हात पनि नसुँगाउँ र ऋण लिएर घिउ पनि नखाउँ। देशलाई सुहाउँदो सिद्धान्त बनाउनु पर्छ भन्ने मलाई लाग्छ। हाम्रो आज प्राथमिकता पूर्वतिर जाँदाखेरि सप्तरी पुगिन्छ, त्यहाँ बर्मजिया छ। बर्मजियाको असली बुढो बाजेको पेडा जस्तै भयो सभामुख महोदय। कुन चाहिँ असली हो कुन चाहिँ नक्कली छुट्याउनै सकिँदैन। एउटा गाउँमा खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्नु म गएको थिएँ धेरै वर्ष अगाडि। अनि त्यो खुल्ला दिशामुक्त क्षेत्र उद्घाटन नगरी एउटा घरमा चाहिँ टोइलेट भरिएको रहेछ सभामुख महोदय। अनि आमालाई मैले सोधेँ, टोइलेट आज उद्घाटन गर्ने दिन, यो पानी पो हाल्नुपर्छ टोइलेटमा, यसरी त गरेर भएन नि। मैले भन्दा 3 घन्टा पर पानी छ, त्यो पानी लिएर कति शौचालयमा राखौँ कति भान्सामा राखौँ आमाले भनेपछि टोइलेट बनाउनुभन्दा पहिलो प्राथमिकता पानी ल्याउनु रहेछ सभामुख महोदय। देशको आधार अर्थतन्त्र हो। कमजोर तपाईँको चाहिँ आधारमाथि उभिएको हाम्रो उपरी संरचनाले देश आज आर्थिक दुर्घटनाको बाटोतिर गइराखेको जस्तो लाग्छ। सरकारी खर्च उच्च छ, धान्नै नसक्ने, राजस्व सङ्कलन कमजोर छ, 27 खर्बभन्दा बढी ऋण छ, 8 खरबभन्दा बढी झन्डै 8 खरब बेरोजु, व्यापार घाटा कहाली लाग्दो छ, कुल बजेटको 65% चालु खर्च, गत वर्ष 29.4% घाटा बजेट थियो, अहिले पनि त्यस्तै आउला। कुल बजेटको 11.7% ऋणमा आधारित छ। युवा शक्ति ठुलो सङ्ख्यामा विदेश पलायन छ। यस्तो बेलामा प्राथमिकता त सभामुख महोदय जनताको विश्वास जित्ने पो बनाउनु पर्छ होला। स्थानीय सरकार र प्रदेश सरकारलाई अझ पावरफुल बनाउने, जनतामा विश्वास जगाउने र सङ्घीयतालाई कार्यान्वयन गर्नुपर्छ जस्तो लाग्छ। ऋण तिर्न, व्यापार घाटा कम गर्न उत्पादन बढाउनुपर्छ योजनाबद्ध ढङ्गले, तर कागजमा मात्रै होइन, व्यवहारमा। बेरोजु घटाउनको निम्ति सुशासन बढाउनुपर्छ, तर यहाँ त लेखा परीक्षण गर्न जाँदाखेरि पनि घुस खानेर खुवाउने प्रक्रिया चल्छ, त्यो प्रवृत्ति छ। विकास खर्च बढाउन राजस्व वृद्धि गर्नुपर्छ, कालो बजारीहरू अन्त गर्नुपर्छ। यो चाहिँ चोरी पैठारी माथिबाट सेटिङमा हुने गर्छ, त्यसलाई अन्त गर्नुपर्छ। युवा रोक्नलाई व्यापक रोजगारी सिर्जना र सिपको विकास गर्नुपर्छ भन्ने लाग्छ सभामुख महोदय। यो आँधी आउन अगाडिको सन्नाटमय समय छ। यस्तो बेलामा हामीले यस्तो निर्णय गरौँ, स्वदेशमा उत्पादन भएको सम्पूर्ण चिजहरू हामी आफैले उपभोग गरौँ, गुणस्तरको बरु ग्यारेन्टी गरौँ। दोस्रो कुरा, देशको स्वास्थ्य संरचनाको उपचार गरौँ, सबै राज्यको अङ्गलाई परिणाममुखी बनाऊँ र सबै जनप्रतिनिधिहरूको यसै भएन उसै भएन भने हामी त त्याग्न हिँडेको, हामी शहीद पनि हुन हिँडेको हामी भन्छौँ भाषणहरूमा पनि र व्यवहारमा पनि हामीले त्यो गऱ्यौँ। त्यसो भए जनप्रतिनिधिको 5 वर्षको सुविधा नलिने सङ्कल्प गरौँ, त्यो रकमले देशको एउटा प्रतीकको रूपमा संरचना निर्माण गरौँ, इतिहासको निम्ति त्यो उल्लेखनीय हुनेछ। किनभने संसारमा यस्तो सङ्कटपूर्ण घडीमा संरचनाहरू आफै बाँच्छौँ भनेर सो घोषणा गरेको छ, जनप्रतिनिधिले यस्तो सुविधा लिएको छैन। 35 लाखभन्दा बढी आज हाम्रा युवाहरू खाडी राष्ट्रमा छ। प्रकृति प्रकोप, महामारी र लडाइँ भयो भने त्यो देशबाट 35 लाख नेपालीहरूलाई कसरी भित्राउने होला? यो प्राथमिकतामा परेको छ कि छैन होला सभामुख महोदय? अर्कोतिर कृषिको कुरा गर्ने हो भने कृषि डामाडोल छ। कृषि, स्वास्थ्य, शिक्षा हामीले अनुमान गरे जस्तो छैन सभामुख महोदय। यो क्षेत्रमा ठुलो अनुसन्धान गर्नुपर्नेछ। कृषि उत्पादन गरिसकेपछि बजार छैन, आधुनिकरणमा ठुलो भ्रष्टाचार छ। आधुनिकरण गर्ने नाममा आज हामीले हाम्रो माटो सुहाउँदोको आधुनिकरण गरेका छैनौँ। स्वास्थ्य निजी क्षेत्रलाई पोस्ने काम हामी गरिराखेका छौँ। सरकारी जागिर खाएर एउटा गाउँपालिकाको एम्बुलेन्स चालकले बिरामीलाई सम्झाएर निजी हस्पिटल पुर्याउने गर्छ र त्यहाँबाट कमिसन खाने एउटा ड्राइभरले पनि गर्छ भने माथिल्लो तहमा कस्तो कस्तो किसिमको स्वास्थ्य क्षेत्रमा हाम्रो तपाईँको कहाली लाग्दो स्थिति होला। शिक्षा त हामी सबैलाई थाहा छ, बेरोजगार हामी उत्पादन गर्ने कारखाना जस्तै भएको छ। जहाँ विद्यार्थीहरू छ त्यहाँ भवन छैन, जहाँ भवन छ विद्यार्थी छैन, विद्यार्थी भएको ठाउँमा जनशक्ति पनि छैन, उपकरण पनि छैन।
यस्तो प्रकारको विकासले अब हुँदैन भन्ने लाग्छ। पूर्वाधारको क्षेत्रको कुरा गर्ने हो भने अनुत्पादक क्षेत्रमा हामी ठुलो लगानी गरिराखेको छौँ, उत्पादन क्षेत्रमा छैन।
मान्यजीको समय सकिसक्यो।
यस्तो बेलामा हामीले सबभन्दा बढी जनताको छेउको सरकारलाई प्रभावशाली बनाउने, विश्वास आर्जन गर्ने र यही नै अहिलेको।